म्याम, सर्ट रेडी भयो।
Artist ready.
Silent, light, sound, roll, action.
निकै नै आकर्षक प्रस्तुति, निकै नै राम्रो पर्फर्मेन्स क्रिसा विकको। तपाईहरुलाई पक्कै पनि मन परेको छ भने जोरदार ताली बज्छ। सबैलाई मन परेछ, मलाई पनि मन पर्यो। अब जजलाई कस्तो लाग्यो आफैले हेर्ने त आफ्नो मार्क्स कति आउँछ है। जजहरूलाई 15 देखि 20 सेकेन्डको टाइमिङ छ, उहाँहरूले आफ्नो मार्क्स काउन्ट गरेर हामीलाई मोबाइलमा पठाउनुहुनेछ र मोबाइलको थ्रुबाट म हजुरहरूलाई अन the spot judgement सुनाइदिनेछु। त्यो जजमेन्ट र भोटिङ तपाईँहरूले स्वयं आफैले काउन्ट गरेर टप 15 छुटाउन सक्नुहुनेछ। मैले अहिले पनि थोरै कमेन्टको लागि हाम्रो थोरै कमेन्ट्रीको लागि आगामी दिनमा केही राम्रो, अझै केही राम्रो होला वा कति राम्रो भयो त्यो जजमेन्टको लागि मैले जजेसलाई थोरै कमेन्ट भनिदिनको लागि आग्रह गर्न चाहेँ।
Okay. What's your name? Okay. कुन choreographer name? Okay. First time तपाईँको फर्स्ट होइन, आजको फर्स्ट है। तपाईँ अलिकति नर्भस हुनुहुन्छ, धेरै नर्भस होइन? कन्सेप्ट राम्रो थियो, अलिकति कता कता मिसिङ छ है, बाँकी त ओभरअल ठिक छ। सर्ट बोल्छु, धेरै बोल्दिनँ। Okay, best of luck.
कता कता मिस्टेक थियो भन्नुभयो सरले। अब पनि जजमेन्टको पालो। जजमेन्टको लागि नानीले कति मार्क्स पाउनुभयो त आजको यो पर्फर्मेन्सको लागि? जुन अडिसन राउन्डमा मैले नानीलाई देखेको थियो, त्यो नानी आज मैले 100% अर्कै देखेको छु। उहाँको जुन त्यो निखारता यो कार्यक्रमले ल्याएको छ, त्यो चिज मैले आज धेरै फरक देखेको छु। तपाईँलाई कस्तो लागेको छ? पहिलाको जस्तै हुनुहुन्छ कि अहिले यो कार्यक्रममा आएपछि धेरै चेन्ज भयो जस्तो लाग्छ? कतिको चेन्ज भयो जस्तो लाग्यो? 100मा 90% चेन्ज भयो जस्तो लाग्यो है। कार्यक्रमले तपाईँलाई धेरै कुरा सिकायो? कति सिकायो? धेरै सिकायो। पक्कै पनि नानीलाई जस्तो यहाँहरूलाई पनि यो कार्यक्रमले धेरै कुरा सिकायो होला। जित हार आफ्नो ठाउँमा छ। हामीले बच्चाहरूको वृद्धि र केही नयाँ कुरा सिकाउन लागि पनि यो कार्यक्रम सञ्चालनमा ल्याएका थियौँ। नानीको मार्क्स मेरो हातमा आइसकेको छ। इन टोटल मैले अजित सरलाई टोटल गर्नको लागि अनुरोध गरेँ। प्रकाश सरबाट नानीलाई आउट अफ 20 11 मार्क्स पाउनुभएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी रोहन सरबाट आउट अफ 20 10.5 मार्क्स प्राप्त गर्नुभएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी भिरेन सरकोबाट आउट अफ 20 अलराउन्डर हेर्ने भएको भयो होला, भिरेन सरको 13 मार्क्स आएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। टोटलमा नानीको 70मा 34.5 मार्क्स प्राप्त गर्नुभएको छ, कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। नानीलाई अल the best भन्न चाहन्छु। रिजल्टको प्रतीक्षा गर्नुहोला वा आफ्नो भोटिङसँग तपाईँको मार्क्सलाई कन्भर्ट गरेर राख्नुभयो भने तपाईँको जजमेन्ट अहिले नै तपाईँले थाहा पाउन सक्नुहुनेछ। हस्, ल
One of the most beautiful little one हुनुहुन्छ हाम्रो ग्रेसी भुजेल। जोरदार तालीका साथ उहाँलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु र पक्कै पनि अल the best भन्दै सेमी फिनालेको पार गर्नुहोला सम्पूर्ण कन्टेस्टेन्टलाई भन्दै अहिलेको लागि स्टेज ग्रेसी भुजेलको नाममा।
कृपया कुर्सीको पेटी बाँध्नुहोला, किनकि स्टेज हल्लाउने एक मात्र जसको अदा छ स्वीट, बिटमा हिट, आउँदै हुनुहुन्छ ललितपुरकै फेमस ब्युटिफुल ग्रेसी भुजेल।
मैले उहाँलाई अघिल्लो सेसनमा पनि कोरियोग्राफर राउन्डमा पनि थुप्रै कुराहरू उहाँले जित्न सफल भइसक्नु भएको छ। आजको उहाँको पर्फर्मेन्स हेर्दै गर्दा उहाँ ग्रेसी भुजेल मात्र नभइकन डान्सर ग्रेसी भुजेल भइसक्नु भएछ भन्ने मलाई अनुभव भएको छ। हाम्रो तर्फबाट त उहाँ निकै नै राम्रो गर्नुभयो। अब जजेसको तर्फबाट कस्तो गर्नुभयो सुनौँ जजेसको तर्फबाट।
ओके, हेलो नमस्ते ग्रेसी, नमस्कार। सर्वप्रथम त कङ्ग्रेचुलेसन सेमिफाइनलसम्म पुग्नु भएकोमा एन्ड अल the way. अनि आजको डान्सको कुरो गरौँ भन्दाखेरि सबै कुरो राम्रो थियो, कोरियोग्राफी एकदम मन पऱ्यो मलाई है। स्टार्टिङमा अलिकति थोरै नर्भस भएको जस्तो देखेको, तर जब म्युजिक स्टार्ट भयो, जब लिपसिङ आयो, जब बिट आयो नि है, त्यो पछि चाहिँ एकदम मन पऱ्यो मलाई चाहिँ है त। धेरै नबोलौँ अब, मार्क्स है त अब है।
कति आउँछ होला ग्रेसी मार्क्स?
कस्तो भयो पर्फर्मेन्स? राम्रो। पक्कै पनि ग्रेसीको नाच हामी सबैलाई एकदम मन परेको छ। अब जजेसको मार्क्स वेट गरौँ, जजेसको मार्क्स कति आउँछ? तपाईँले आफैले भन्नुहुन्छ मार्क्स कि म भन्दिउँ? म भनिदिउँ। ल, आजको हाम्रो गेस्ट जजको रूपमा आउनुभएको प्रकाश सरले आउट अफ 20 ग्रेसी भुजेलले 12 मार्क्स प्राप्त गर्नुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी कल्चर किङ र बिट रकिङ आजको हेन्सम सर रोहन सरले आउट अफ 20 13 मार्क्स दिनुभएको छ। कृपया उहाँलाई पनि जोरदार तालीले। यसै गरी head of the jury, head of the choreographer, allrounder जज वीरेन सरले आउट अफ 30 14 मार्क्स दिनुभएको छ। कृपया जोरदार ताली ग्रेसी भुजेललाई। टोटलमा ग्रेसीको मार्क्स आजको रहेको छ 70 आउट अफ 70मा 39 मार्क्स प्राप्त गर्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। 39 मार्क्स र 70मा 39 र 30% भोटिङ जोडेर उहाँको पोजिसन टप 15मा पर्छ पर्दैन हजुरहरूले क्यालकुलेट गरेर बस्न सक्नुहुनेछ। रिजल्ट पनि अन्तिममा तपाईँहरूले हामीले भन्दा पहिला थाहा पाउन सक्नु हुने नै छ। अहिलेलाई पनि ग्रेसी भुजेललाई जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्दै आफ्नो कोरियोग्राफी टिममा गएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
विगत कैयौँ वर्षदेखि हुँदै मिथिला नगरी मैथिली समाजको अत्यन्तै प्रचलित नाचको रूपमा झिझिया नाचलाई लिइन्छ। यो नृत्य मिथिला क्षेत्रका महिलाद्वारा प्रदर्शन गरिन्छ, जुन वर्तमान समयमा नेपालको मधेस प्रदेशमा अवस्थित छ। यो नाचमा युवतीहरू टाउकोमा माटाको घडा राखेर नाच्ने गर्दछन्। घडाभित्र आगोको बत्ती राखिन्छ। घडामा रहेको प्वाल गणना गर्न बोक्सी सफल भएमा नृत्य गर्ने व्यक्तिलाई अशुभ हुने जनविश्वास छ। यो नाच देवी दुर्गाप्रति भक्ति अर्पण गर्ने नाच हो। घटस्थापनाको दिनदेखि विजयादशमीसम्म हरेक साँझ नाच्ने गरिन्छ र महिलालाई गृहिणीको रूपमा मान गरिन्छ। महिलामा आत्मशक्ति बढी हुन्छ भन्ने मानिन्छ। त्यसैले परापूर्व कालदेखि नै महिलाहरू यो नाच नाच्ने गर्दछन्। प्रस्तुत छ झिझिया नाच।
नेपाल त्यत्तिकै बहुसांस्कृतिक, बहुधार्मिक र संस्कृति नै संस्कृतिले भरिएको देश पक्कै पनि भनिएको होइन होला। ममता गाहा आफैमा गाहाको छोरी भइकन पनि थारूहरूको निकै नै लोकमूलक नृत्य अहिले यो नाच हामीले हेर्न चाहँदा चाहँदै पनि निकै नै कठिनाइपूर्वक यो नाच हेर्न पाउँछौँ। कुनै दुर्लभ ठाउँमा गएर मात्रै हेर्न पाउँछौँ। कुनै लोप हुन लागिरहेको संस्कृतिलाई जोगाड गर्नुपर्छ भनेर एउटा गाहाको छोरी र एउटा मगर कोरियोग्राफर दिपेश राणा मगर भइकन पनि एउटा कोरियोग्राफरको रूपमा यो संस्कृति, यो झजिया नाच यो ठाउँसम्म ल्याइदिनु भएकोमा ममता गाहा र कोरियोग्राफर दिपेश राणा भाइको लागि जोरदार तालीले यहाँहरू सबैले हौसला प्रदान गरिदिनु होला। यो देशलाई त्यतिकै संस्कृति नै संस्कृतिले भरिएको देश भनिएको होइन। पक्कै पनि अझै पनि यो यति नाच्दा पनि यो मैनबत्ती, यो भित्रपट्टिको यो दियो भनौँ, अझै पनि निभिरहेको छैन। के गरौँ दिपेश सर, निभाइदिउँ कि यसलाई राखिरहौँ? यतिकै राखौँ होइन? ल, अझै पनि नानीलाई नाचले गर्दा पनि तातो भइरहेको छैन भन्नुभएको छ। जजेसले के भन्नुहुन्छ नानीको पर्फर्मेन्सलाई? हाम्रो हिसाबले त राम्रो भएको छ, जजेसले के भन्नुहुन्छ सुनौँ है त जजेसकोबाट।
नमस्ते सर।
नमस्कार, सन्चै हुनुहुन्छ? ओके सर, सबैभन्दा पहिला सुरुमा त झिझिया नाच तपाईँले लिएर आउनुभयो, thank you so much है। आफ्टर लङ टाइम केही नयाँ चिज होइन त्यो देख्न पाएकोमा हामीलाई पनि एकदम केही नयाँ चिज सिक्न पाउँदाखेरि पनि होइन खुसी लाग्छ। एन्ड सो पर्फर्मेन्स एकदम राम्रो थियो है, राम्रो गइरहेको थियो। एन्ड मलाई चाहिँ लास्टमा चाहिँ के लागेको थियो भन्दाखेरि अलिकति नर्भस भएको हो कि लाइक माथिको त्यो अलिकति मुभ भएर है, मलाई चाहिँ त्यस्तो लागेको थियो। अदरवाइज पर्फर्मेन्स वाइज त एकदम राम्रो लाग्यो है, मलाई त मजा लाग्यो है। Okay, thank you so much.
बधाई छ, अहिलेसम्मको highest scorer out of 70 49 marks प्राप्त गर्नुभएको छ ममताले। प्रकाश सरबाट 17 मार्क्स प्राप्त गर्नुभएको छ। यसै गरी रोहन सरबाट 14, यसै गरी हिरेन श्रेष्ठ सर आजको मुख्य जजबाट आउट अफ 30 18 मार्क्स प्राप्त गर्नुभएको छ, 49 मार्क्स प्राप्त गर्नुभएको छ। ममता, कस्तो लागेको छ तपाईँलाई? अहिलेसम्मको हाइएस्ट हुनुहुन्छ ममता। अब मार्क्सबाट त हाइएस्ट हुनुहुन्छ, भोटिङबाट कस्तो छ त्यो मलाई पनि थाहा छैन। सायद भोटिङबाट पनि राम्रो हुनुहुन्छ भने आजको तपाईँ टप 15मा जान सफल हुनुहुन्छ वा हुनुहुन्न, त्यो तपाईँको भोटिङ र आगामी अरू कन्टेस्टेन्टको प्रस्तुतिबाट रहनेछ। भोटिङ छैन भने अझै पनि भोटिङ खुल्ला छ, यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
राहुल रसाइलीको टिमबाट सुलभ सेन जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु स्टेजमा। पक्कै पनि all the best, all the best भन्न चाहन्छु। र
निकै नै उत्कृष्ट प्रस्तुति रह्यो हाम्रो सुलभ सेनको। मलाई अझै पनि याद छ, सुलभ भाइ अडिसनमा आउँदै गर्दा, अडिसनको प्रस्तुति हेर्दै गर्दा मैले भाइले यति लामो दूरी पार गर्ला भन्ने मैले सोचेको पनि थिएन। तर आज यो स्टेजमा, यो सेमी फिनालेमा यो पर्फर्मेन्स हेर्दै गर्दा त्यो बेला म भ्रममा रहेछु भन्ने थाहा भयो। सुलभ भाइको आजको यो पर्फर्मेन्स मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सुनम जजेसको तर्फबाट मार्क्सतिर जान चाहे, टोटल मार्क्स रहेको छ 34.5। कृपया उहाँलाई जोरदार तालीले हौसला प्रदान गरिदिनु होला। प्रकाश सरबाट हामीलाई राहुल सुलभ भाइको लागि आएको छ 12.5, रोहन सरको तर्फबाट 10 र वीरेन सरको तर्फबाट 12। 34.5 मार्क्स सुलभ भाइको आज काउन्ट भएको छ। टोटल मार्क्स 34.5 आएको छ। सम्भवतः भोटिङ कति छ मलाई पनि थाहा छैन, मैले पटक पटक भन्ने गरिरहेको छु। भोटिङ र यो मार्क्स काउन्ट गर्दा भाइ टप 15मा पर्न सफल हुनुहुन्छ हुनुहुन्न त्यो लास्टसम्म काउन्ट गरेर बस्नुहोला। अहिलेलाई पनि सुलभ भाइलाई म आफ्नो स्थानमा गएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
स्टेजमा स्वागत गर्न चाहन्छु सुकु सरको टिमबाट आर्नवी बस्याल, जोरदार तालीका साथ स्वागत गरिदिनु होला। All the best Arnavi Bhusal and Suku सरलाई भन्दै अर्को कन्टेस्टेन्टले तयारी अवस्थामा राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि यो हुटिङले अर्णवी बस्यालको यो प्रस्तुति कस्तो रह्यो हामी सबै थाहा पाइसकेका छौँ। आशा छ यहाँहरूले रुचाइदिनु भएको छ भने फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। हामीले चाहेको पनि यही हो। हजुरहरू कस्तो लागिरहेको छ यो ताली सुन्दा? एकदम खुसी लागिरहेको छ। यही ताली फिनालेमा सुन्ने हो कि होइन? फिनालेमा पक्कै पनि सयौंको जनसङ्ख्यामा मान्छे आउनुहुन्छ होला। उहाँ फिनालेमा पर्नुहुन्छ पर्नुहुन्न त हामीलाई थाहा भएन, तर अर्णवीलाई मैले सुरुको राउन्डबाट नै एकदमै राम्रो प्रस्तुति गर्दै आउनुभएको बहिनीको रूपमा चिनिरहेको छु। सुरुको राउन्डबाट नै नानीको पर्फर्मेन्स सब जजेसहरूले, जति पनि जजेसहरू आउनुभयो उहाँहरूले एकदमै राम्रो छ, नानी फिनालेसम्म पुग्न सक्नुहुनेछ भन्ने आश चाहिँ हामीले राखेका थियौँ। अब जजमेन्टको मार्क्स आउँदैछ। जजमेन्टको मार्क्स पूर्व भोटिङ कस्तो छ त त्यो हामीलाई थाहा छैन। पक्कै पनि फाइनलिस्ट हुनको लागि भोटिङको लागि त निकै नै मेहनत गर्नुभयो होला जस्तो लाग्छ मलाई। अर्णवीको टोटल मार्क्स रहेको छ 38 मार्क्स प्राप्त गर्नुभएको छ। प्रकाश सरबाट 13, रोम सरबाट 13 र वीरेन सरबाट 12 मार्क्स प्राप्त गर्नुभएको छ अर्णवी बस्याल। उहाँको लागि जोरदार तालीले हौसला प्रदान गरिदिनु होला र अल the best भन्न चाहन्छु। आफ्नो स्थानमा गएर बसिदिनु होला। आजको छैटौँ प्रस्तुतिको लागि शङ्कर, टिम शङ्करबाट अस्मी राणालाई अगाडि निम्त्याउन चाहन्छु। अस्मी राणा।
राजा र रानी त एकाङ्गी, गाइनीले रेटो सारङ्गी। धुमसुन्दा मन जलेछ, दुवैमा विरह चलेछ, सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ, सेवारो।
यो केवल शब्द मात्र होइन, यो हामी दुई बीचको साइनोको सुरुवात हो।
ए शीतलै राम्रो छायाको, मनभित्र हुने मायाको, दमदहै बाँड्ने तसोरी, सृष्टिको माया यसरी, सेवारो।
पक्कै पनि यो आवाजले अस्मीको आजको पर्फर्मेन्स कस्तो भयो सबै माझ जनाइसकेको छ।
जजेसहरूले मार्क्स गर्दै हुनुहुन्छ। सो पूर्व मैले नानीलाई एउटा कुरा सोध्न चाहे, अडिसनमा आउनुभएको तपाईँ नै हो त? अर्को अस्मी आएको त होइन आज?
होइन।
कि मेकअप एउटै एउटै गरेर अस्मी जस्तै भएर अर्कै मान्छे आयो?
होइन।
मलाई त अर्कै आयो जस्तो लाग्यो, किनकि अडिसन राउन्डको अस्मी र आज सेमी फिनाले राउन्डमा आइपुग्दासम्मको अस्मी मैले अरू कुरामा त भन्न सक्दिनँ, डान्सको कुरामा चाहिँ 90% चेन्ज भएको देखेँ। हो, द नृत्य यात्राले यही नै चाहेको हो, तपाईँहरूको बालबालिकामा डान्सको वृद्धि र फर्मको वृद्धि। जुन नानीले अडिसन र अरू ग्राउन्डमा पनि लिरिकल गर्दै गर्दा कुन पर्फर्मेन्समा नाचिरहेको थियो, कुन तरिकाले नाचिरहेको थियो, त्यो भिडियो तपाईँहरूसँग पक्कै पनि होला। र आज हाम्रो कोरियोग्राफरले सिकाइसकेपछिको यो पर्फर्मेन्स कस्तो भयो त्यो दुईटा दाँजेर तपाईँले पक्कै पनि हेर्नुहुन्छ होला। पक्कै पनि हामीले केही न केही वृद्धि, केही न केही सुधार ल्यायौँ भन्ने हामीले आज यो पर्फर्मेन्स हेरेर चाहिँ देख्न पाइसकेका छौँ। अब पनि कमेन्ट्रीको लागि म जजेसको तर्फ जान चाहन्छु।
नमस्ते सर।
अस्मी एकदमै राम्रो है।
हजुर।
म अब यस्तो जति पनि पहिला त डान्स हेरिरहेको, मैले स्टार्टिङबाट हेरिरहेको छु, अडिसन राउन्डबाट नै हेरिरहेको छु होइन। हर टाइम अलिक डिफ्रेन्ट डिफ्रेन्ट। आज चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ एकदमै अहिलेसम्मको म तिम्रो चाहिँ बेस्ट पर्फर्मेन्स भन्छु है एकदमै।
Thank you sir.
अनि जति पनि अहिलेसम्म आयो होइन, हाम्रो 6 जना कन्टेस्टेन्ट आयो, सबभन्दा धेरै सुधार भएको डान्स मैले आज तिम्रो मात्रै देखेँ। अनि अर्को कुरा भन्दाखेरि कोरियोग्राफीमा चाहिँ एकदम राम्रो थियो, अनि ड्रेस एकदम पर्फेक्ट लाउनु भएको छ। अनि हाम्रो कोरियोग्राफर हाम्रो शङ्कर सरले पनि एकदमै बधाई दिन चाहन्छु यति राम्रो कोरियो गरिदिनु भएकोमा। किन भन्दाखेरि चाहिँ एकदमै उसले यति राम्रो डान्स गर्नुको पछाडि पक्कै पनि कोरियोग्राफरको पनि एकदमै ठुलो हात छ है।
Thank you sir.
अनि म एकदम खुसी छु, किन भन्दाखेरि मैले एक्सपेक्टेसन थिएन यतिको नाच्छ भनेर, उसले बट एकदम राम्रो गर्यो। त्यसको लागि चाहिँ म एकचोटि हजुरले उठेर नै ताली बजाउन चाहन्छु है। एकदम राम्रो गर्नु भएको।
Thank you sir.
ल अब best of luck for your result है।
पक्कै पनि स्ट्यान्डिङ ओभेसन अस्मीले पाइसक्नु भएको छ। यो स्ट्यान्डिङ ओभेसनले मात्रै पुग्दैन, तपाईँहरू सबैलाई थाहा नै छ हामीसँग 30% भोटिङ पनि रहेको छ। भोटिङ नानीको कस्तो छ हामीलाई अझैसम्म थाहा छैन। 3 बजेपछि हामीलाई भोटिङको रिजल्ट इसेवाबाट आउने नै छ। त्यतिखेरसम्म अझै पनि तपाईँको भोटिङ राउन्ड खुल्ला छ, चाहनुहुन्छ भने अझै पनि भोटिङ गर्न सक्नुहुनेछ। नानीको टोटल मार्क्स मेरो हातमा आइसकेको छ। अहिलेसम्मको 6 जना मध्येको सबैभन्दा हाइएस्ट मार्क्स ल्याएर अस्मीले टोटल मार्क्स पाउन सफल हुनुभएको छ 50।
50।
कृपया जोरदार तालीले हौसला प्रदान गरिदिनु होला। प्रकाश सरबाट 16, रोहन सरबाट 15 र head of the jury out of 30बाट अहिलेसम्मकै highest 19 marks प्राप्त गर्नुभएको छ अस्मी राणाले। उहाँको लागि जोरदार तालीले हौसला प्रदान गरिदिनु होला। उहाँलाई आफ्नो स्थानमा गइदिनको लागि अनुरोध गर्न चाहन्छु।